Order, order. Order, order. आजको मोबाइल कोर्टमा कस्टमरको उजुरी छ, फोन स्लो भयो र फोन तात्यो। अब सबै हामीले इन्भेस्टिगेसनहरू गरेर सबै कुराहरू चेक गर्दाखेरि हामी यो नतिजामा पुगेका छौँ कि फोन हामीले चेक गर्दाखेरि फोनको स्टोरेज लगभग लगभग फुल भएको पाइयो। त्यसै गरी ब्याकग्राउन्ड एप्सहरू पनि धेरै नै खुलेको पाइयो। त्यसै गरी अपडेट पनि धेरै समयदेखि पेन्डिङ रहेको पाइयो। त्यसै गरी रिस्टार्ट नगरेको पनि हामीले महिनौँ भएको पायौँ। त्यसैले फोन स्लो हुने बित्तिकै फोनै खराब हो भनेर फोनलाई मात्रै दोष लगाउन मिल्दैन। फोनलाई कहिलेकाहीँ आवश्यकता अनुसार त्यसको डाटाहरूलाई क्लियर गर्नुपर्छ, अनावश्यक फाइलहरूलाई डेलिट गर्नुपर्छ, फोनमा अपडेट आएको छ भने अपडेट गर्नुपर्छ र फोनलाई एक दिन दुई दिनमा एकपटक अफ गरेर अन गर्नुपर्छ, अर्थात् रिस्टार्ट गर्नुपर्छ। र कहिलेकाहीँ फोनमा लामो समय बोल्दा, डाटा चलाउँदा, गेम खेल्दा, क्यामेराहरू चलाउँदा र अहिले गर्मी मौसममा फोन तात्नुलाई सामान्य नै मानिन्छ। त्यस कारणले गर्दा आज यो मोबाइल अदालत यो नतिजामा पुगेको छ कि फोन दोषी होइन, युजरले नै केयर नगरेको र सही तरिकाले ह्यान्डल नगरेको भन्ने नतिजामा हामी पुगेका छौँ। अब हजुरहरूले नढाँटिकन भन्नुहोस् त, हजुरहरूले आफ्नो फोन रिस्टार्ट नगर्नु भएको कति दिन भयो?